पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा 2 महिनादेखि प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेलाई थप 4 दिन हिरासतमा राख्न कास्की अदालतले अनुमति दिएको छ। मंगलबार कास्की जिल्ला अदालतले पूर्व गृहमन्त्री लामिछानेलाई थुनामा राख्न 8औं पटक म्याद थप गरेको अदालतका सूचना अधिकारी सूरज अधिकारीले बताएका छन्। कास्की प्रहरीले लामिछाने सहित माथि अनुसन्धान सकेर जिल्ला सरकारी वकिलको कार्यालयलाई प्रतिवेदन बुझाइसकेको छ, तर सरकारी वकिललाई केही समय लाग्ने भएपछि म्याद थपका लागि अदालत लगेको थियो। अदालतमा बहसका क्रममा रवि पक्षबाट बहस गरेका वरिष्ठ अधिवक्ता नारायण घिमिरे, हरि सुवेदी लगायतले रविमाथि अनुसन्धान सकिसकेको भन्दै उनलाई हाजिरी जमानीमा छाड्न आग्रह गरेका थिए भने सरकारी वकिलहरूले रविमाथिको अनुसन्धान प्रतिवेदनमा अदालतमा बुझाइ नसकेको अवस्थामा सम्पत्ति शुद्धिकरणको कसुरमा 90 दिनसम्म अनुसन्धानका लागि नियन्त्रणमा राख्न सक्ने व्यवस्था बमोजिम प्रतिवेदन अध्ययन गर्न थप 4 दिन म्याद थप्न आग्रह गरेका थिए। दुवैतर्फको बहसपछि अदालतले रविलाई थप 4 दिन अनुसन्धानका लागि हिरासतमा राख्न अनुमति दिएको हो। बहसका क्रममा रविले न्यायाधीश हिमलाल बेलबासे समक्ष आफू र आफ्नी श्रीमतीका विरुद्ध ब्याङ्क खातामा करोडौं रकम रहेको भन्ने सम्बन्धमा मिडिया ट्रायल गरिएको भन्दै यसलाई रोक्ने गरी आदेश दिन आग्रह गरेका थिए। यसका विषयमा न्यायाधीशले लिखित आदेश नदिए पनि प्रहरीलाई अफवाहपूर्ण खबर रोक्न मौखिक आदेश दिएका छन्। आज मात्रै रवि पत्नी निकिताले पनि आफ्नो ब्याङ्क खातामा करोडौं रकम रहेको भन्ने समाचारको खण्डन गर्दै प्रहरी अनुसन्धानको विषयमा मिडिया ट्रायल गर्न खोजिएको आरोप लगाएकी छन्। साथै आज अदालतमा रविको स्वास्थ्य अवस्थालाई लिएर विभिन्न खबर बाहिरिरहेको अवस्थामा न्यायाधीशले उनलाई किन अस्पताल नबसेको भन्ने जिज्ञासा गरेका थिए। रविले अस्पतालमा नबस्ने आफ्नो हठ नभई आफू प्रहरी हिरासतमै रहन सक्ने अवस्थामा रहेको बताएका थिए। अदालतमा रविले म अहिलेसम्म हिरासतमा रहे, म हिरासतमा नबसेको भए कुन प्रमाण मैले नष्ट गर्ने थिए भन्ने थाहा पाउन सकिन्न श्रीमान भन्ने जिज्ञासा राखेका थिए। रविले यो जिज्ञासा राखेपछि न्यायाधीश बेलबासेले त्यो पछि थाहा हुन्छ भनेर जवाफ दिएका थिए। इजलासमा मुस्कुराउँदै न्यायाधीश बेलबासेले तपाईको त्यो अनुभव पछि काम लाग्न सक्छ, म्याद त थप्नै पर्ने भयो, थपिएको समयभित्र अभियोग पत्र आइपुग्नुपर्छ। जिल्ला न्यायाधिवक्ता कमला काफ्लेले प्रहरीबाट अनुसन्धान प्रतिवेदन सोमबार प्राप्त भएको प्रतिवेदन अध्ययन, प्राप्त प्रमाणको विश्लेषण, अभियोग पत्र लेखन लगायतको काम बाँकी भएकाले थप म्याद चाहिएको बहस गरेकी थिइन्। यसअघि अदालतले मंसिर 27 गते रविलाई हिरासतमा राख्न 5 दिनको अनुमति दिएको थियो। सहकारी संस्थाको रकम अपचलन, किर्ते, सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धानका निम्ति गएको कार्तिक 2 गते यता लामिछाने जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा छन्। काठमाडौँ स्थित रास्वपा केन्द्रीय कार्यालयबाट कार्तिक 2 गते पक्राउ गरेर उनलाई पोखरा लगिएको थियो। त्यसयता उनलाई अनुसन्धानका लागि रूपन्देही, चितवन, काठमाडौँ र पर्सा समेत लगिएको छ। उनी विरुद्ध पुस 5 मा जिल्ला अदालत कास्कीमा अभियोग पत्र दायर गर्ने गरी सरकारी वकिल कार्यालयले तयारी गरिरहेको छ। सम्पत्ति शुद्धिकरण मुद्दामा 90 दिन अनुसन्धान गर्न पाउने समय हुनाले पुस 5 मा उनी विरुद्ध अभियोग पत्र दायर गरिँदैछ। पूर्व डीआईजी छविलाल जोशी पक्राउ परेको मितिले पुस 5 मा 90 दिन पुग्छ। लामिछानेलाई जोशी पक्राउ परेकै मितिबाट म्याद मिलान गरिएको छ। रवि विरुद्ध सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा मुद्दा दर्ता गराउन राय दिँदै प्रहरीले सरकारी वकिलको कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाइसकेको छ। उक्त प्रकरणमा प्रहरीले रवि लामिछाने सहित 51 जना विरुद्ध मुद्दा चलाउनु पर्ने राय सहितको अनुसन्धान प्रतिवेदन सोमबार बुझाएको हो। लामिछाने विरुद्ध सहकारी ठगी र संगठित अपराधमा 4 देखि 6 वर्ष तथा थप 50% र सम्पत्ति शुद्धिकरणमा 2 देखि 15 वर्ष कैद र 28 करोड बिगो र त्यति नै जरिवाना असुल गर्ने मागसहित मुद्दा चलाउन सिफारिस गरिएको छ। अब सरकारी वकिल कार्यालयले प्रतिवेदन अध्ययन गरेर मुद्दा दर्ता गर्ने जनाएको छ।